इन्द्रेणी।
देश विदेशमा रहनुभएका सहयोगी मनहरू जहाँ जहाँबाट जुन जुन ठाउँबाट हेर्नुभएछ, यदि हुन्छ भने मलाई नहेरेर मेरो सानो सानो बच्चाको मुख हेरेर हजुरले सानो सहयोग गरिदिनु भयो भने मैले नयाँ जीवन पाउनेछु।
संसारभरिको सहयोगी मनहरूले मेरो श्रीमान बचाइदिनु हुन्छ, अरू केही छैन मलाई। मेरो कुनै उपाय भएन सर। मेरो 12-13 लाखले उहाँको जीवन जाने भयो। मेरो बच्चा सानो छ, मलाई धेरै पनि चाहिएको छैन सर। 12-13 लाख भए मेरो उहाँको जीवन हुन्छ। मेरो नमिलेको कुरो भएर।
मनले रुन्न भनेर कहाँ हो र पीडित हुँदा आँसु झरेको छ। कृष्ण बजगाई बहिनीले अहिले उहाँहरूको जीवन कथा हेरेर बनाएको गीत इन्द्रेणीका बहिनीहरूले गाउनुभयो। यो गीतसँगै संसारभरिबाट कार्यक्रम इन्द्रेणी हेर्नुभएका तपाईँ दर्शकलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। इन्द्रेणी सेवा सन्देश र मनोरञ्जन हो। हामीले नेपालभरिका सुख दुःख र अप्ठ्यारोमा परेकालाई इन्द्रेणीमा समेट्ने प्रयास गर्छौँ, तर कैयौँलाई हामीले एकचोटि भेट्न पनि पाएका छैनौँ, सक्दैनौँ। र कैयौँका अवस्थाहरू यस्ता हुन्छन्, हामीले दोहोऱ्याइ दोहोऱ्याइकन पनि सेवा गरौँ जस्तो लाग्ने हुन्छ। त्यसमध्ये स्याङ्जा पौवा गौडेका राजेन्द्र कुमार कार्की पटक पटक आउनुभयो, तर दुर्भाग्य उहाँ स्याङ्जाको पौवा गौडे जस्तो ठाउँमा जो संसारभरि मानिस छरिनु भएको छ त्यहाँको व्यक्ति आएर पनि यहाँबाट अनुरोध गर्दा उहाँलाई भने जति पैसा पनि आएन। हामीले जति उठाएर दियौँ त्यसले उहाँको 3-4 पटक लागेर विभिन्न चेक गर्दा गर्दै अप्ठ्यारो परिस्थिति पर्यो। मलाई पटक पटक फोन गर्नुभयो, अब उहाँको नाममा पैसै आएको छैन। अरू विभिन्न ठाउँबाट दुःख पीडितलाई भनेको ठाउँमा हामीले कोहीलाई 10,000 20,000 दर दिएका छौँ। उहाँको यस्तो अप्ठ्यारो रोग छ कि उहाँलाई पैसा नभएपछि सम्भवै छैन। त्यसकारण हामी धर्म सङ्कटमा पऱ्यौँ र यसपटक पनि हामीले निर्णय गऱ्यौँ, अब जे पऱ्यो पऱ्यो, उहाँको जीवन पुनर्जीवन हुन्छ भने ल आज 3 लाखमा बढी हामी दिन्छौँ, तपाईँले आफ्नो जीवन रूपान्तरण गर्नुहोस् र मृगौला प्रत्यारोपण गर्नुहोस्, अनि तपाईँको बारेमा केही हामी दर्शक सामुमा राखिदिन्छौँ। सायद स्याङ्जा जस्तो ठाउँको मान्छेले यति रिक्वेस्ट गर्दा त यो समाधानै हुन्थ्यो होला जस्तो लाग्छ। दाइ, यहाँलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ तपाईँ इन्द्रेणी मार्फत संसारभरिका दर्शकलाई?
हजुर, सर्वप्रथम म कृष्ण सर लगायत इन्द्रेणी टिमलाई मुनि मुनि धन्यवाद दिन्छु। एक वर्ष लगातार एक वर्षदेखि हजुरहरूले मलाई सहयोग गर्दै आउनुभएको छ, यसको लागि म आभारी छु, अति आभारी छु। र म इन्द्रेणीमा आउनुको कारण के भने समय परिस्थितिले मैले आफूले धन सम्पत्ति जग्गा जमिन जोड्न सकिनँ। जोडेको पनि यस्तै अब व्यापार गर्दा कुनै काम गर्दाखेरि डुबेँ। डुबेपछि मलाई प्रेसरले हान्यो। त्यो प्रेसरले हान्दा हान्दा कन्ट्रोल गर्दा गर्दै आखिर मेरो किडनी नै ड्यामेज भयो। म एउटा टुरिज्म लाइन क्षेत्रको मान्छे हुँ, म चाइनिज टुर गाइड। भएको सम्पत्ति त गयो गयो, ठिकै छ, मैले कमाएको हो, केही छैन। शरीर रह्यो, म दुईवटा साना साना बच्चा छन् मेरा। यदि बच्चाहरू कमाउने भएको भए मैले दुनियाँलाई हाँसो देखाएर दुनियाँको मुखको घाँस खाजा उनीहरूले गरेको परिश्रमको यो सहयोग मैले माग्ने पनि थिइनँ होला। तर बाध्य विवश, नानीहरू साना छ, एउटा छोरी छ, अहिले क्लास 12 मा पढ्दैछ, बाबु छ क्लास 9 मा पढ्दैछ। तिनीहरूको लागि पनि म बाँच्न बाध्य छु। मर्नु त एक दिन पर्छ, सबै मरेर जाने हो, हजमभरि कसैले लिएको छैन। यो के भन्नु, विवश भएँ म। मर्न खोज्छु, मर्न सक्दिनँ, बाँच्नु बाँच्ने सहारा छैन। सबै कुरा मैले आफैले गर्नुपर्छ। श्रीमती छन्, त्यति पढेको छैन, अध्ययन छैन, उनको जागिर छैन, त्यो बच्चाहरूलाई स्याहार्दै ठिकै छ। र मैले बार बार आएर मैले कृष्ण सरलाई दुःख दिइरहेको छु, यसको लागि म क्षमा प्रार्थी छु। म के भनौँ, कसरी भनौँ? र देश विदेशमा रहनुभएका सहयोगी मनहरू जहाँ जहाँबाट जुन जुन ठाउँबाट हेर्नुभएछ, यदि हुन्छ भने मलाई नहेरेर मेरो सानो सानो बच्चाको मुख हेरेर हजुरले सानो सहयोग गरिदिनु भयो भने मैले नयाँ जीवन पाउनेछु भन्ने आशा राखेर म आज यो ठाउँमा इन्द्रेणीमा आएर फेरि बसालिएको छु।
संसारभरिको सहयोगी मनहरूले मेरो श्रीमान बचाइदिनु अरू केही छैन मलाई। मेरो कुनै उपाय भएन सर। मेरो 12-13 लाखले उहाँको जीवन जाने भयो। मेरो बच्चा सानो छ। मैले हजुरलाई पटक पटक फोन गरेर दुःख दिइरहेको छु सर। चाहन्छु हजुरलाई।
यो हेरेर तपाईँको आफन्त पनि विदेशमा पनि हुनुहुँदो रहेछ, स्याङ्जा जस्तो ठाउँ धेरै हुनुहुन्छ, के भन्नुहुन्छ दिदी कसैले?
हुनुहुन्छ त्यस्तो मलाई कसरी के भन्नु न सर, जसलाई पऱ्यो त्यसलाई नै रहेछ। तर धेरै हजारौँकोमा भिडियो प्रतिदिन प्रतिदिन मैले हेर्छु। 20 लाख 30 लाख साल उठेको छ मेरो, कहीँ कतैबाट भन्नु भएन। हजुरले जे गर्नु हजुरले गर्नुभयो।
आजसम्म चेक जाँच सम्पूर्ण कुरा हजुर मार्फत छ मलाई, अरू कहीँ कतै छैन सर। दुईवटा बच्चा पढ्ने छ, न पुरा भएको छ न सानो छ, घरको बिचमा मलाई यस्तो मलाई धेरै पनि चाहिएको छैन सर। 12-13 लाख भए मेरो उहाँको जीवन हुन्छ। मेरो नमिलेको कुरो भएर उहाँको हो मेरो ये भएको भएर हामीले फिल्टर गर्नु पर्यो। एक फिल्टरको हाम्रो 70,000 भन्नुपर्छ डक्टरले। हामीले दुई फिल्टर गरिसकेपछि कोरोना आयो नि बिचमा रह्यो। अब फेरि हाम्रो पुरा चेक जाँच फेरि सुरुवात हुन्छ, रिगराउने भयो। त्यसले गर्दा हामीलाई 12-13 लाखले खाँचो गाह्रो भयो। घरको त जेसुकै होस्, जो जहाँसुकै जस सहयोग मनले भिडियो हेरेर मेरो श्रीमान बचाइदिनुहोस् भन्न चाहन्छु मैले सर। यति नै मेरो।
तपाईँ त्यति धेरै पैसा कमाउनुहुन्थ्यो, तपाईँको आजभन्दा 3-4 वर्ष पहिला धेरै राम्रो थियो, अहिले यस्तो भयो। ती साथीहरूले तपाईँको यो देख्दाखेरि के भन्नुहुन्छ?
कसैले मलाई केही पनि भनेन, एकपल्ट फोन पनि गर्दैन। र जति पनि साथी बनाए सब डुबाउने, गार्मेन्ट खोल्यो भने खोलिदिएँ, पैसा डुबाएर कोही के गरेर बसिरहेको छ, कोही जर्मन बसिरहेको छ। त्यो मेरो डुबेको चाहिँ आर्थिकले आज मलाई प्रेसर भयो। फेरि पनि कन्ट्रोल गर्दै थिएँ, अचानक किडनी गयो। बिचमा राम्रै गरेको थिएँ म, टुरिज्म लाइनको मान्छे, मैले त बच्चाहरू त पढाएर निकाल्छु, ठिकै छ, धन सम्पत्ति भन्ने कुरा, घर भन्ने कुरा उनीहरूले गर्ला नि भोलि भन्ने त्यही एउटा आधार थियो। काम गर्दै थिएँ, अचानक किडनी फेल भयो। किडनी फेल भएपछि आफूसँग भएको 30-40 लाख रुपियाँ पनि खालि इन्फेक्सन हुने, छातीमा पानी जम्ने। ल अब चाहिँ के गर्नु पऱ्यो, ट्रान्सप्लान्ट जाने भने चेक गऱ्यो, एकातिर चाहिँ के भन्छ यो इन्फेक्सन भइदिएर छातीमा पानी जमेर हरेक महिना भर्ना हुँदाखेरि हरेक महिनामा लाख रुपियाँ 1.5 लाख 1.5 लाख जाँदा जाँदा मेरो सब भएको पैसा पनि सिद्धियो। अनि हजुरले दिएको जुन रकम थियो त्यो चेक गरेर ठिक्कै भयो। फेरि फिल्टर गर्नु पर्छ भने फिल्टर गर्दा गर्दै कोरोना आयो। कोरोना आएपछि निलै भइयो। अब उपाय के छ, त्यो बच्चाहरूलाई बिखाल्ने, आफू पनि मर्ने, कुनै उपाय भएन मेरो। आफन्तहरू भएर पनि एउटा सहानुभूति पनि पाउँदैन। हामी छौँ नि, चिन्ता नगर, बच्चालाई हामी के गर्छौँ भन्ने रहेनछ। विदेशमा हुँदा मैले गरेको कुरा त ईश्वरले भन्छ, आफूले गरेका सहयोगहरू कसैलाई नभन्नु, म भन्न चाहन्न। जसलाई अप्ठ्यारो पर्थ्यो, म चाइना 5 वर्ष बसेँ, जापान 2 वर्ष बसेँ, मैले धेरैलाई उद्धार गरेँ। मैले आज मलाई पीडा पर्दाखेरि कोही पनि हामी छौँ नि भन्ने निक्लेन, हजुर बाहेक र एक दुईजना साथीहरू, मेरो ट्राभलको साथीहरूले धेरै थोरै सहयोग गरेको थियो, त्यसले मलाई पुगेन। काम गर्दाखेरि बिग्रियो, डुब्यो। त्यो डुबेको कारणले म प्रेसरको बिमारी भएँ। कन्ट्रोल गर्दा गर्दै किडनी, दुईवटै किडनी गयो। किडनी गएपछि म अन्धकारमा डुबेको छु। अरू के भनौँ सर, पीडा त सबैलाई छ, म जस्ता सबै छन्, धेरै छन्। घिटी घिटी हुँदाखेरि बाँच्ने मन लाग्ने रहेछ, यिनलाई बचाउन बचाउन भन्छु, यिनलाई कहाँबाट बचाउने, मुखबाट चाहिँ हल हल रगत आउँछ। अब अहिले यति बोले मुख सुकिसक्यो, पानी खान पाउँदिनँ, यस्तोभन्दा मर्नै ठिक छ भनेर धेरैचोटि मैले मर्ने पनि कोसिस गरेँ, तर केही त होला नि भन्ने आश लागेर अझै पनि सास तानिरहेको छु। हिजो पनि साह्रै गाह्रो भयो, हस्पिटल बसेँ, आज पनि गाह्रो छ, मलाई बोल्नु पनि गाह्रो छ।
दर्शकवृन्द, राजेन्द्र कुमार कार्की चाइना र जापानमा बस्नुभयो। उहाँ टुरिज्म सेक्टरमा काम गर्ने, महिनामा 2-3 लाख पनि कमाइ सधैँ हुन्थ्यो अरे। तर यो मृगौला फेल भएपछि, व्यवहार बिग्रिएपछि कसको के लाग्छ र उहाँको छोरी हुनुहुन्छ पढ्नमा एकदम टप। एक दिन बिहानै फोन आयो, स्कुलमा एक्जाम छ कणेलजी, सहभागी हुन दिएन्छ। स्कुलमा फिस तिर्दिएर आएँ। मलाई लाग्छ म छु, मन छ, मलाई त्यस्तो जाँगर लाग्छ अथवा त्यस्तो दया लाग्छ र म आफ्नो निद्रा भोग तिर्खा सबै मेट्छु, टिमै त्यसरी खट्छ। उहाँले एक दिन मलाई भन्नुहुन्थ्यो, यो बाहुन छेत्रीमा जन्मिनुभन्दा त बरु गुरुङ मगरमा जन्मिएको भए म यिनताको उपचार भइसक्थ्यो, के हुन्थ्यो होला कणेलजी, किन यस्तो भयो भन्नुहुन्थ्यो। वास्तवमा अब जो गुरुङ मगर बाहुन छेत्री जो जोले पनि सपोर्ट गरिदिनु होला, आज इन्द्रेणीमा जो पीडित छ उसैलाई दिनुहोला भनेको पैसा मैले प्राय मृगौला पीडितलाई यो लकडाउनभरि 10,000का दरले दिएँ, मुद्दा नउठाएकालाई। जसलाई मुद्दा उठाउँदा पैसा आउँछ, जसको जति आउँछ उति दिन्छौँ। तर सुरुवातमा त हामीले हजारौँ हजार बिरामी आउनुहुन्छ, सबैलाई सम्भव हुँदै हुँदैन। त्यसकारण उहाँलाई एक वर्षसम्म कुर्दा पनि उहाँले कहीँ केही गर्न सक्नु भएन, झन् भएको पैसा पनि जाँत्दा जाँतै सकियो। हामीले विभिन्न व्यक्तिबाट आएको पैसालाई हामीले आफ्नै मनोमानी उहाँका लागि छुट्यायौँ। 3,02,025 रुपियाँ हामीले यसभन्दा पहिला पनि 6,37,500 रुपियाँ हामीले दिएका थियौँ। तर हामीले दिएर के गर्ने, विभिन्न समयमा उहाँलाई लिने लिने बेला हुन्छ, ब्लड ग्रुप मिल्दैन, अर्को कुरा फेरि मेसिन मिल्दैन, अर्को कुरा फेरि दिने र लिनेको स्वास्थ्यको मिल्दैन, अवस्था कति जटिल छ। यो सेयर गरिदिनु होला, पैसै दिए सरह हुनेछ। दाइ, यो वास्तवमा यो हामीले कम्तीमा पनि धेरै व्यक्तिलाई बाँड्छौँ अलिअलिका दरले, तर आज तपाईँले धेरै पटक यत्रो बौद्धिक व्यक्तित्व, ती सबै तपाईँका छोराछोरी देखिौँ, सबै दिनरात तपाईँको यो विद्वता देखेर अहिले त्यस्तो गर्ने मान्छे, समाजसेवी मान्छेलाई यस्तो दुःख परेको हुँदा यो एकमुष्ट हामीले तपाईँलाई दियौँ। 3,02,500 छ। जाँदा जाँदै के भन्नुहुन्छ दाइ?
अब धन्यवाद दिएर पनि साध्य छैन। जहाँ जहाँबाट कसरी हजुरले जुटाउनु भयो, आफ्नै खोल्टीबाट दिनुभयो, सर्वप्रथम त हजुरलाई नै मुरी मुरी धन्यवाद दिन्छु र इन्द्रेणी टिम सबैलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ। र अब फेरि देश विदेशमा रहनुभएका सहयोगी मनहरू कसैको त मन पलाउला नि भन्ने आशा लिँदै उहाँहरूको सामुन्ने आँसु झार्दै बिन्ती गर्दछु। मैले अघि नै भनिहालेँ, मेरो सानो बच्चा भएको भएर मैले हात जोडेको। मेरो बच्चा कमाउनु हुन्थ्यो भने म आउने नै थिइनँ, मेरो मनै मान्दैन। आफूसँग हुँदा, आफू बलियो हुँदा म नखाएर पनि अरूलाई खुवाउने मान्छे हो म, संसारलाई थाहा छ।
राजेन्द्र कार्कीलाई हामीले दिएको पैसा विभिन्न व्यक्तिले जो बढी दुखी छ त्यसैलाई दिनुहोला भन्ने पैसा मध्येबाटै यी विभिन्न नामहरू छन्।
स्याङ्जाका मृगौला पीडित राजेन्द्र कार्कीको उपचारको लागि रकम अभाव भएकोले इन्द्रेणी मार्फत प्राप्त अन्य पीडितको रकमबाट हस्तान्तरण गरिएको रकमको विवरण यस प्रकार रहेको छ। मिति 2077 7 25 गते नारायण पाठक मार्फत क्रिबेका र क्रिस्टिना थपलियाको जन्मदिनको अवसरमा पीडितको लागि रु 20,000 भन्नुभएकोमा आज ल्याएका छौँ। भीम पौडेल मार्फत दक्षिण कोरिया बस्ने सन्तोष पौडेल र तारा पौडेलले स्वर्गीय सावित्री देवी उपाध्यायको पुण्यतिथिको अवसरमा पठाउनु भएको रु 20,000 मध्ये रु 5,000 इन्द्रेणीको लागि भन्नुभएकोमा रु 15,000 विभिन्न पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ। रोमाया आले रु 10,100, सोनु तामाङ रु 2,005, सूर्य लामा रु 1,250, पार्वती श्रेष्ठ रु 505 गरी जम्मा रु 13,760 अन्य पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ। दलबहादुर बुढा मगर GNCP युकेका अध्यक्ष मणिमाया पुन र जङ्ग पुन मार्फत रु 1,07,795 हस्तान्तरण गर्नुभएकोमा रु 10,000 इन्द्रेणीको लागि राखेर बाँकी रु 97,795बाट विभिन्न बाढी पीडितको लागि बाँडेर दिनुहोला भन्नुभएकोले कालीकोट नरहरि नाग गाउँपालिका रूपसामा गएको बाढी पहिरो परिवारको लागि र विभिन्न पीडितको लागि रु 48,897 का दरले बाँडेका छौँ। उहाँलाई जोरदार ताली दिनुहोला। विष्णुमाया तामाङ र दुर्गा तामाङ मार्फत विभिन्न सहयोगी मनहरूले रु 20,550 हस्तान्तरण गर्नुभएकोमा रु 3,000 इन्द्रेणीको लागि राखेर बाँकी रु 17,550 विभिन्न पीडितको लागि भन्नुभएकोमा आज ल्याएका छौँ। स्पेनको मायोर्का बस्ने मणिराज बास्कोटा र यौवन बास्कोटाबाट रु 1 लाख मध्ये रु 50,000 धुर्मु सुन्तली फाउन्डेसनलाई दिनुहोला र बाँकी रहेको रु 30,000 नन्दकुमारी कार्कीलाई हस्तान्तरण गरेर रु 20,000बाट रु 10,000 इन्द्रेणीको लागि राखेर बाँकी 10,000 विभिन्न पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ। United Kirat Rai organisation of अमेरिकाका महासचिव शेखर राईको नेतृत्वमा कन्कास्ट राई मार्फत रु 2,20,000 हस्तान्तरण गर्नुभएकोमा रु 20,000 इन्द्रेणीको लागि राखेर बाँकी रु 2 लाख विभिन्न पीडितको लागि दिनु भन्नुभएकोले उक्त रकमबाट रु 35,000 आज ल्याएका छौँ। बुबा लालकुमार श्रेष्ठ, आमा अप्सरा कुमार श्रेष्ठ, छोरा बुहारीहरू विष्णु वन्दना श्रेष्ठ, गोपाल र मेरियाना श्रेष्ठ, महेन्द्र प्रसाद अनुषा, छोरी ज्वाइँहरू कल्पना श्रेष्ठ, सुजित कृष्ण श्रेष्ठ, नाति नातिनीहरू सुल्मा, कृतज्ञ, विमान, जोयस, विभूष, रिमान, रिमान रितिका योजना सपरिवारसहित बालाजु 16बाट रु 60,000 हस्तान्तरण गर्नुभएकोमा रु 10,000 इन्द्रेणीको लागि राखेर बाँकी रु 50,000 विभिन्न दुखी पीडित तथा मृगौला रोगीलाई दिनुहोला भन्नुभएकोले आज रु 25,000 ल्याएका छौँ। डम्बरबहादुर कार्की र दियापुन कार्की राख भगवती 6 म्याग्दी हाल अमेरिका बाल्टिमोरबाट रु 41,794 पठाउनु भएकोमा उमेश पुन, सन्तु पोखरेल, शर्मिला साई, बिके पालपाली र राजेन्द्र कार्कीको लागि रु 6-6 हजारको दरले दिएर बाँकी रु 11,794 इन्द्रेणीको लागि राख्नुहोला भन्नुभएको छ। उहाँलाई जोरदार ताल दिनुहोला। आसमाया पराजुली कौशलटारबाट रु 10,000मा रु 1,000 इन्द्रेणीको लागि राखेर बाँकी रु 9,000 विभिन्न पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ। हर्कबहादुर राई भुटान जाई फर्म नेपाल बेलडाँगी र हाल रेन्सबर्ग भर्जिनिया अमेरिकाबाट राधिका राई $50, हर्कबहादुर राई र टिकामाया राई $200 गरी जम्मा रु 350 डलरको नेपाली रुपैयाँ 41,191 पठाउनु भएकोमा रु 6,000 इन्द्रेणीको लागि राखेर बाँकी 35,191 विभिन्न दुखी गरिबहरूको लागि भन्नुभएकोले आज ल्याएका छौँ। उहाँलाई जोरदार ताल दिनुहोला। रुद्र कार्की लगायत सोम लिम्बू, नरबहादुर मगर, कुमार अधिकारी, पदम गुरुङ, भूपेन्द्र चौहान, टपबहादुर गुरुङ, अशोक लिम्बू, पूर्ण राई, भूपेन्द्र विश्वकर्मा, ठुलो लिम्बू, रुद्र पुडासैनी, सिलवाल किस्कु, प्रेम श्रेष्ठ, सुभाष थापा, रामप्रकाश चौहान, महेन्द्र चौधरी, डिल गजेन्द्र, हेमबहादुर रिजाल, राजेन्द्र राजवंशी, प्रकाश जोशी, कृष्ण प्रसाद घिमिरे, श्रवण राई, कृष्ण अधिकारी, धनकुमार लेप्चा, लक्ष्मी घिमिरे, भीम राई, दारा सिंह राजवंशी, रामकुमार थापा, दिलीप लिम्बू, भीममाया मोक्तान, विष्णु प्रसाद आचार्य, रत्नबहादुर लिम्बू, रत्न सिलवाल, भीममाया मोक्तान, प्रेमबहादुर वाग्ले, गोपाल मगर, लेखबहादुर लिम्बू, ओमनाथ पुरी, नेत्रबहादुर कार्की, निर्मला नेपाली समेतबाट रु 30,000 अन्य पीडितको लागि दिनुहोला भन्नुभएकोले आज ल्याएका छौँ। उहाँलाई जोरदार ताल दिनुहोला। धनाबिका मकवानपुर गाउँपालिका 3 राक्सीराङ हाल लामो समयदेखि लेबनानमा कार्यरत उहाँले आफ्नो बुवा 76 साल असार 1 गते निधन भएकोले बुवाको मुख देख्न पाइएन, बुवाको आत्मा शान्ति होस् भन्दै रु 20,833 पठाउनु भएकोमा रु 5,000 खगेन्द्र विश्वकर्माको दुईटी नानीहरूको लागि दिनुहोला र रु 10,000 इन्द्रेणीको कोषको लागि राखेर बाँकी रु 5,833 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएकोले उक्त रकम आज ल्याएका छौँ। उहाँलाई पनि जोरदार ताल दिनुहोला। रबिन कुमार नाल्बो र गीता लिम्बू हङकङबाट छोरी रेणुका नाल्बो लिम्बूको जन्मदिनको अवसरमा विभिन्न पीडितको लागि रु 50,000 दिनुहोला भन्नुभएकोले आज रु 25,000 ल्याएका छौँ। जम्मा रु 3,02,025 रुपियाँ स्याङ्जाका मृगौला पीडित राजेन्द्र कार्कीको लागि आज ल्याएका छौँ। यहाँहरू धेरै धेरै धन्यवाद।
यसै गरी स्याङ्जाका मृगौला पीडित राजेन्द्र कार्कीको उपचारको लागि एकदमै रकम अभाव भयो। पहिला पनि हामीले 8-9 लाख रुपियाँ दियौँ, त्यहाँभन्दा सायद बढी नै होला जस्तो लाग्छ मलाई। उहाँलाई पैसा दिएर पनि उहाँको समस्या एकदमै टार्न सकिएन। उहाँको अवस्था झन् दिनादिन एकदम गाह्रो भएको हुँदा उहाँले पटक पटक इन्द्रेणीमा समस्या जाहेर गरेका गरे हुँदा हामीले मानवीय नैतिकताको उपभोग गर्दै उहाँलाई तपाईँ सबैले पठाइदिएको पैसा यो उहाँकै नाममा आएको कति पनि होइन र हामीले मिलाएर यति 3-4 लाख 5 लाख भयो भने म मृगौला फेरेर पुनर्जन्म लिएर म तपाईँको सेवा गरौँला हजुर, म यो देशलाई केही गर्ने मन छ। उहाँलाई हामीले आज आफै निर्णय गरेर 3,02,025 रुपियाँ छुट्याइदिएका छौँ। एकजना व्यक्ति, उहाँको छोरी पनि पढ्न टप, पढाउने मान्छे पनि कोही नै, स्कुलबाट निक्लिनै लाग्नु भएको थियो, गएर हामीले फिस तिरिदिएर फेरि पुनः ट्रिनिटी कलेजमा हामीले जोइन्ट गरेका थियौँ। प्रत्येकले जो जसले पठाउनु भएको छ, कहीँ पैसा हाम्रो पैसा गएन क्या भन्ने लाग्छ भने तपाईँ कार्यक्रम नहेरेर त्यस्तो गर्नुहुन्छ भने हेर्नेलाई त थाहा भइहाल्छ, आएर अफिसमा पनि हेर्न सक्नुहुन्छ। त्यो पैसाको लिस्ट जति मनमाया वाइबाले एकदम उहाँको आवाज पनि बुलन्द छ, मान्छे पनि बलियो हुनुहुन्छ, उहाँले सर पढ्नुभयो, जसले दिनुभयो सबैलाई धन्यवाद। नारायण पाठक, त्यसै गरी रोममाया आले, दलबहादुर बुढा मगर, विश्वमाया तामाङ, स्पेनको मायुरको बस्ने मणिराज बास्कोटा, यौवन बास्कोटाहरूको टिम, त्यो United Kirat Rai organisation of अमेरिकाको टिम, बुबा लालकुमार श्रेष्ठ, आमा अप्सरा श्रेष्ठ, डम्बरबहादुर कार्की र दियापन कार्कीको टिम, त्यसै गरी आसमाया पराजुली, त्यसै गरी हर्कबहादुर राई भुटान जाइफम नेपाल बेलडाङ्गी उहाँहरूको टिम, रुद्र कार्की लगायत सोम लिम्बू, नरबहादुर मगर लगायतको टिम, त्यसै गरी धना विक मकवानपुर 3, यसै गरी रबिन कुमार नाल गीता लिम्बूको परिवार लगायत पठाएको पैसा मनमाया वाइबाले सबै नामहरू पढ्नु भएको छ। उहाँहरू सबैलाई धेरै धन्यवाद। सके
हृदयदेखि धन्यवाद दिन टक्राउन चाहन्छु। धन्यवादले नपुग्ने काम गराउनु भएको छ हाम्रो लागि, मेरो बच्चा दुइटाको मेरो श्रीमान बचाउनको लागि। मेरो हृदयमा थाहा छ भगवान्ले देख्नु भएको छ, भगवान् रूपी हजुर कृष्ण सर। म फेरि पनि आग्रह गर्छु सहयोगी मनहरूलाई पनि हजुरलाई पनि, मलाई यति 13 लाख रुपियाँ कसरी हुन्छ, मलाई त्यति मलाई जे जति हुन्छ जुटाइदिनु उहाँको नयाँ जीवनको लागि, त्यही भन्न चाहन्छु। धन्यवाद। सबै इन्डियन टिमलाई धन्यवाद दिन चाहन्छु।
हस्त दर्शकवृन्द, जसले सहयोग गर्नुहुन्छ 9841489835मा खबर गर्नुहोला। भक्तबहादुर देउवा मार्फत तपाईँले पठाउनु भयो भने तपाईँको पैसा हामी उहाँलाई दिनेछौँ। हस्त नमस्ते। यहाँका क्षण सुखद।